यो पैसा भएन खान पाएन, अहिले पैसा छ, रोग लाएर खान पाएन। यस्तो पैसा हुन्छ है तेरिका। कहाँ गयो होला केटाहरू पनि? के गर्ने होला अब? बस बस्दा त दिक्क लागिसक्यो मलाई पनि। छोराहरू पनि कता गए? कहाँ गयो? उतानिर फट्याएर छैन। च्याउ च्याप्ती लागिरहेको छ मलाई त, साह्रै गाह्रो छ हौ। यो जे गर्छ दारुले गर्दो रहेछ। बाघै एउटा बुढी पनि छोडेर गइहाल्यो। मेरो छोरा र छोरा, दुई भाइ छोरा छ उत्तानेर फट्याङ्ग्रे, यसले पनि कुन दिन छोडेर गयो भने म त एक्लै हुन्छ हौ। अब केही न केही त सोच्न पर्ला हौ, विचार गर्न पर्ला हौ। के गर्ने हौ अब, साह्रै गाह्रो छ जिन्दगी, गाँडो हुने रहेछ हौ एक्लो जिन्दगी।
हेलो हेलो।
अब नखाऊ भने दिनभरिको शिकार, खाऊ भने गाँजा बाबु अनुहार भने जस्तो
अब आज चर्चबाट जान ढिला ढिला भयो, अब जानु पर्यो अनि खानासाना खाएर बाख्रालाई घाँस काट्न जानु पर्ला।
यस्तै छ, गाह्रो छ।
तर आज माथिल्लो घरको छर्के दाइ र तल्लो घरको लुरी आन्टी चाहिँ आउनु भएन चर्चमा, केही समस्या पो भयो कि? अब म चाहिँ जान्छु, अनि त्यसपछि उहाँहरूको घरमा पनि एकचोटि पसेर जानु पर्यो, सन्चो नभएर हो कि के हो। अनि त्यसपछि दाइलाई पनि भेट्न जानु पर्ला आज। जय मसीह, माथिल्लो घरको छर्के दाजु, किन आज चर्चमा आउनु भएन त? बिमारी हुनुहुन्छ क्या हो? त्यही भएर म त यसो तपाईँको भेट्न आएको। पर्सि पुस 10 गते 2025 डिसेम्बर 25 तारिक चाहिँ प्रभु येशू ख्रीष्टको जन्मोत्सव छ, मनाउन जानुपर्छ है छर्के दाजु। ल जय मसीह, म त लागेँ।
एउटाले मोबाइल किनिदिए बाउ भनेर आइफोन 17 प्रो म्याक्स
जय मसीह, तल्लो घरको लुरी दिदी,
अल्ट्रा किनिदियो, कहाँ गयो?
सबैजना सन्चै हुनुहुन्छ है? आज चर्चमा आउनु भएन, त्यही भएर म त यसो पस्नु भनेर आएको। आज आउनु भएन, पर्सि पुस 10 गते डिसेम्बर 25 तारिक चाहिँ प्रभु येशू ख्रीष्टको जन्मोत्सव छ, मनाउन आउनुपर्छ है त। ल म त गएँ है, जय मसीह। ल दाइकोतिर पनि पस्नु छ। अब दाइलाई भन्न जानु पऱ्यो। ल दाइले कराउनु पो हुन्छ कि, तै पनि भन्छु, खै क्यारम क्यारम भयो मलाई त, होइन भन्छु एकचोटि। ए दाइ त यहीँ पो हुनुहुन्छ। दाइ नमस्कार।
भाग्यमानी भएस्। बस बस बस।
खै त भतिजहरू छैन नि त, उत्ताने फटिङले कता गयो?
खै हेर्दै थिएँ, ए उत्ताने फट्याङ्ग्रे कहाँ गयो हो? तेरो काका आएछ, आइज त यहाँ। काकाले त खुसी हाल्थे।
कता गयो तिमीहरू भतिजहरू? पर्दैन पर्दैन,
बस बस बस।
बस्नु भन्दा नि म त दाइलाई अनि तिमीहरूलाई यसो पर्सि यो डिसेम्बर 25 तारिक पुस 10 गते चाहिँ हाम्रो चर्चमा प्रभु येशू ख्रीष्टको जन्मोत्सव छ, त्यसको लागि दाइलाई पनि जानुपर्छ दाइ भनेर आएको, जानुपर्छ है दाइ पर्सि 25 तारिक चाहिँ।
ए के रे? मलाई बोलाउन आयो त? ए चुप, मानो खाने ठगा नबस्ने, मेरो मानो खाएको मैले, मेरो ठगा नबस्ने, बुझिस्? तँ पनि हेर फट्याङ्ग्रे, तँ उत्ताने फट्याङ्ग्रे सुन, मेरो कुरा सुन। यदि मैले
झर्को होइन झर्को
हेर तैँले, ए उता जा, मलाई नछो, तैँले मेरो धर्म त बेचेर खाइसकिस्, अब तैँले मलाई पनि बेच लागिस्, मेरो दुईजना छोरालाई पनि बेच लागिस् तैँले।
होइन दाइ, होइन दाइ, म त्यो प्रभु येशू ख्रीष्टको जन्मोत्सव क्रिसमसको कार्यक्रम छ, त्यही भएर जाउँ मात्रै भनेको दाइ।
म जान्न, म जान्न, त खुरुक्क गइहाल अहिले, नत्र भने तँलाई चार पाटा मोड्याएर गाउँबाट लड्न सकिन्छ भने त खुरुक्क आफ्नो बाटो लागिहाल। हेर मैले राम्रो मुखले भनिदिएछ,
होइन जाउँ न दाइ, नराम्रो पनि।
मलाई मन पर्दैन हो, मेरो परम्परा ठिक छ मलाई। त चुप लाएर जा बाबु, गइहाल आफ्नो बाटो। जाँदैन, जान्छै जाँदैन, यदि जाँदैनस् भने तँलाई म चार बाटो मोड्याएर तेरो करम फुस्क्याएर गाउँबाट गाउँलेलाई बोलाएर गला दिएर निकाल्न पर्ला।
काका मरे भने तपाईँलाई लाग्छ पुलिस।
ए चुप, ए चुप चुप चुप, गइहाल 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 गइहाल, अहिले गइहाल, अहिले गइहाल।
हे प्रभु मेरो भाइलाई क्षमा दिनुहोस्, मैले केही भनेको जान्नुहुन्न।
हेर हेर, मैले भन्दैछु तँलाई, तर तेरो हरेक इच्छा मैले पुरा गरिदिएको छु। चुप लाएर बस, मानो खाने ठगा नबस्ने, बुझिस्?
टेन्सन भयो है। फट्याएर चुप चुप चुप, म चुप, म खाना बस्छु, म गाउँतिर जान्छ है। उत्ताने, म बस्दैन, म गाउँतिर जान्छ। त भात तरकारी पकाएर बस है। तँलाई गेम खेल्न मात्रै किनिदिए मोबाइल, सामसुङको अल्ट्रा हो यो, कति पर्छ थाहा छ तँलाई? तैँले चिनिस् बुझिस्? एउटालाई आइफोन, एउटालाई अल्ट्रा।
गल्ती भयो भाउ, क्षमा भयो।
तमस यहाँ सुन, म गाउँतिर गएर आउँछु, तँ चाहिँ के गर भन्दाखेरि भात तरकारी पकाएर राख्ने। यो फट्याएर खालि गेम मात्रै खेल्छ, यसलाई नकुट्नु फेरि। दाजुभाइ मरि निम्ति झगडा गरिहाल्छ। दुइटा छोरा भएपछि के गर्ने, यस्तै हो। बुढीले जमाना छोरी पाउनु भन्दा मानिन, छोरा छोरी पाउने। म गाउँतिर गएर आउँछु है।
तेरो काम भनेको भात पकाउने हो। भात पका, बाउको निस तँलाई पोख्नु पर्छ अहिले फेरि। यस्तो कुट्छु नि अहिले। भात पका, खराब, जतिखेर नि मलाई नै कचकच, मलाई कचकच।
ओ अब गाउँतिर गएर आउनु पऱ्यो, के गर्ने अब? के भन्थे एउटाले, जिन्दगी घाँडो स्यान्तेरम, कपाल ठाडो स्यान्तेरम। यो स्यान्तेरमले गर्दाखेरि बुढी पनि स्यान्तेरम छोडेर हिँडिहाल्यो। अब यो दुइटा फट्यारे र उत्तानेले पनि कहिले छोडेर हिँड्यो, म एक्लै पर्छ। अब जे जतिखेर चाहिन्छ स्यान्तेरम। कहाँ गयो यो साइली फेरि? ओ होटल साइली, साइली हो,
ओ उतारे फेरि मेरो पसलमा
म हो, म घिलाउने घिलाउने घिलाउने। ए साइली, तनाव पर्यो, भाइ आएको थियो, तनाव पर्यो, टेन्सन भयो, अनि यसो एक मान्छे खान पाइन्छ कि भनेर आएको।
के त भयो त्यसो? पहिलाको उधारो बाँकी छ नखा दिएको।
दिन्छ हो, कति छ, कति छ भन त?
2000 छ त्यो भन्दा ल्याउ त।
2000? लु ल, 1 लाख, 2 लाख, 3 लाख, 4, भोलि पर्सि मङ्गलबार, सोमबार, भोलि 8, 18, 19, 20, ल ल ल, आज र पर तिम्रो र मेरो हिसाब क्लियर भयो।
हजुर
अब फेरि भोलि पर्सि तिरिहाल्छ, एक माना लिइहाल त मलाई।
एकैछिन ल्याउ फेरि।
कस्तो हरर बास्ना आएको, यस्तो मजै बेग्लै हुन्छ।
मिठो छ, लेकबाट लिएर आएको।
हो, देउरालीको भट्टी पसल भन्दा नि साउनीको बोली असल होइन साइली?
एकैचोटि नखाऊ है घिउले, थोरै थोरै खाऊ।
जमाना कति आएको कति भन्छ।
कति खाइने र?
एउटा त्यो लसुन ल्याउ, ल्याउ लसुन।
पुरै खाऊ घिउले।
पैसा दिएको कम्ता खुसी
खुसी छ, पछि पनि फेरि खाऊ है त, फेरि आउँदाखेरि पैसा लिएर आऊ।
कति कुरो छ
लसुन ठुलो भएको खुर्सानी पो होइन त।
होइन। लसुन लसुन अब यो पनि अब त्यो उत्तानेलाई तरकारी पकाउनुहुन्छ।
बिस्तारै खाऊ, बिस्तारै।
कति साह्रो पैसा दिएर किन्ने घिउ चाहिँ किन त्यति धेरै पानी हालेको?
पैसा दिएर उधारो खायो, पानी हालेर दिएको।
आमामामामामा, कति बाटो हो, पैसा तिर्ने त्यो घर बनाएको हो।
बसले बाटो हुनु परेन।
ओ साइली,